ढुङ्गाको काप फोडेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोडेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। सम्पूर्ण नमस्कार, मेरो नाम खगेन्द्र भट्ट, घर मेरो धनगढी कैलाली पर्दछ, सुन्दर सुदूरपश्चिममा होइन। र पेसाले म एउटा मोटिभेसनल स्पिकर, ट्रेनर, योग प्रशिक्षक र म विगत 15 वर्षदेखि विभिन्न संघ संस्थामा काम गर्दै आइरहेको छु र उनीहरूको जीवनमा परिवर्तन ल्याउने प्रयासमा छु। र आज म एउटा किताब पढिरहेको थिएँ शर्माबाट। एउटा किताब के थियो भन्दा एक मिनटमै जीवन परिवर्तन भनेर यो किताब रहेछ, विली जोलीले लेख्नुभएको किताब। एक मिनट हामीलाई कति महत्त्वपूर्ण छ लाइफमा भन्ने कुरा यो किताबले उल्लेख गरेको छ, विभिन्न इक्जाम्पल दिएर उल्लेख गरेको छ। र यो किताबमा के एउटा मैले प्रसङ्ग जोड्न चाहेँ, एउटा प्रसङ्ग के छ भन्दाखेरि तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न पाउनु भएन भन्ने कुरा दुःख लाग्दो होइन। तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न पाउनु भएन भन्ने कुरा दुःख लाग्दो होइन। दुःख लाग्दो कुरा तपाईँ जहाँ पुग्नु पर्ने हो, तपाईँ जहाँ पुग्नु पर्ने हो त्यसको कुनै लक्ष्य नहुनु भनेर होइन। आफ्नो लाइफमा टार्गेट किन महत्त्वपूर्ण छ र हामीले एक मिनटमै डिसिजन गर्ने क्यापेसिटी हामीमा हुनुपर्छ भन्ने कुराहरू पनि यो किताबले उल्लेख गर्छ। र यो प्रसङ्गलाई मैले जोड्नलाई एउटा स्टोरीको प्रसङ्ग मसँग छ, यो विषयवस्तु होइन। एउटा जङ्गलमा के थियो भन्दाखेरि काग बस्थे। काग जङ्गलमा त विभिन्न जनावर बस्छ होइन, अनि दुईटा काग बस्थे। उनीहरू मिलनसार पनि थियो होइन, एकदम मिलनसार थिए उनीहरू, एकदमै मिलनसार थिए। र एक दिन उनीहरू बिच झगडा भयो, को सबैभन्दा माथि उड्न सक्छ भनेर, को सबैभन्दा माथि उड्न सक्छ भनेर। र झगडा भएपछि के भयो त, उनीहरूले डिसाइड गरे, ल एउटा कन्डिसन राखे। एउटा कन्डिसन के राखे भन्दाखेरि दुइटैले आधी आधी केजीको ब्याग बोक्नुपर्ने हुन्छ, त्यो ब्यागमा आफूले चाहे अनुसारको सामान राख्न पाइन्छ होइन। आधी आधी केजीको ब्याग बोक्नुपर्ने हुन्छ, त्यसमा के छ त आफूले चाहे अनुसारको सामान बोक्न सकिनेछ भन्ने कुराहरू छलफल भयो। त्यसो छलफल भएपछि के भयो भन्दाखेरि अनि अब एउटा कागले के गर्यो, एउटा छट्टु कागले के गर्यो भन्दाखेरि उसले गयो गयो गयो, अब के हुनसक्छ सबैभन्दा हल्का के हुनसक्छ भनेर भन्दाखेरि उसले रुई खोज्यो, रुई कटनको कपास टन्न बोकेर ल्यायो, आधी केजी बोकेर लिएर आयो र आधी केजी कपास बोकेर लिएर आयो। र अर्को कागले के गर्यो त, यसो यताउता हेर्छ होइन, आकाशमा हेर्छ, मौसम हेर्छ, सबै हेर्छ, जतातिर पनि हेर्छ होइन। त्यो हेरेपछि उसले के गर्यो त, ल अब मैले के गर्नुपर्छ त, म नुन बोक्छु भन्यो। नुन, सल्ट, कलर त दुइटैको व्हाइट नै व्हाइट छ, तर उसले सल्ट बोक्यो, उसले कटन बोक्यो, कटन रुई बोक्यो। र अब बोकेपछि उनीहरू अनि अर्को काग यसरी हेरिरहेको थियो होइन, यो पागल भयो क्या हो भनेर होइन, यो पागल भयो क्या हो, यो त नुन बोक्दैछ, नुन त कति भारी हुन्छ, मैले हल्का चिज बोकेँ, अब मैले जित्ने निश्चित हो भनेर ढुक्क भएको होइन, निश्चित हो म जित्ने निश्चित हो भनेर ढुक्क भएको थियो अर्को काग होइन। र अब त्यसपछि 1 2 3 गेट सेट, अब उड्ने पालो आयो, दुइटै उडे, सँगै उडे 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 उड्दै गयो, उड्दै उड्दै सुरुमा नुन बोक्नेलाई गाह्रो भएको थियो होइन, उड्न गाह्रो भइरहेको थियो। र केही क्षणपछि पानी पर्यो, उड्दा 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 केही क्षणपछि पानी पर्यो, एकदम घनघोर जङ होइन, बादल गणाङ गुडुङ भएर पानी पर्न थाल्यो। र पानी परेपछि के भयो त, काग दुइटै काग भिजे र त्यो कपडा पनि भिज्न थाल्यो, त्यो कपडाको ब्याग पनि भिज्न थाल्यो भनौँ होइन, ब्याग भिज्न थाल्यो। ब्याग भिजेपछि एउटाकोमा नुन थियो, एउटाकोमा कपास थियो होइन त, सबैले मैले अघि भनेको कुरा। अब नुन के थियो भन्दाखेरि नुन त्यो कपडाको भित्र नुन थियो, त्यो नुन के भयो भिजेपछि बिस्तारै बिस्तारै पग्लिन थाल्यो, पग्लिन थाल्यो, पग्लिन थाल्यो र हल्का हुँदै गयो। तर एकातिर कपास थियो, त्यो कपडाको झोलामा कपास थियो, कपडाको झोलाको कपास के भयो त पानी भिज्दै गएपछि के भयो त त्यो कपडा भारी हुँदै गयो, भारी एकदम भारी भएर गयो, भारी गएर गयो। अनि भारी भारी हुँदै गर्दाखेरि त जो कागले कपास बोकेको थियो उसलाई एकदम गाह्रो भयो, उड्न गाह्रो भयो। र यतातिर हल्का बिस्तारै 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 हल्का हुँदै गयो भनेर होइन। यता नुनको जसले नुन बोकेको थियो त पग्लियो नि त, पग्लिएर अनि पानी झर्दै गयो, पानी झर्दै गएपछि के भयो त त्यो ब्याग हल्का हुँदै गयो र काग माथि माथि उड्नु, जसले नुन बोकेको थियो उसले माथि एकदम टपमा उड्नु सफल भयो। र अर्को काग हस्याङ फुस्याङ थाकेर फेरि तलतिर गयो, म थाकेँ अब म सक्दैन भनेर तलतिर गयो होइन। तलतिर गएपछि अनि फेरि सल्लाह, अब दुइटैको सल्लाह भयो, ल ए काग तिमीले कसरी थाहा पायो पानी पर्छ भनेर, के थियो भनेर भन्यो। उसले एकदम अनुमान गर्न सक्थ्यो, भविष्यको अनुमान गर्न सक्थ्यो र उसले आकाश पनि हेऱ्यो होइन, कि अवस्था हेऱ्यो, वरिपरि अवस्था हेरेर उसले त्यो हिसाबले प्लानिङ गर्यो, मैले नुन बोक्नु ठिक छ भनेर। तर अर्कोले के गर्यो त केही नसोचिकन सबभन्दा हल्का त कपास हुन्छ भनेर कपास नै बोकेर उड्यो होइन। भनेपछि हामीले एउटा हाम्रो वरिपरि के कस्तो हुँदैछ त्यो अनुसार हामीले प्लानिङ पनि गर्न सिक्नुपर्छ। फ्युचर प्लानिङ भन्छ नि, प्रपर प्लानिङ।
हामी कतिजना इन्जिनियर डक्टर बन्छौँ होइन, डक्टर बन्ने तयारीमा छौँ र हामीसँग राइट प्लान छैन, कसरी जाने त त्यो बाटोमा, त्यो लक्ष्य कसरी प्राप्त गर्ने भन्ने हामीसँग आधार छैन भनेपछि त्यसले एउटा रङ डिसिजनले गर्दाखेरि हामीले दुःख पाउन सक्छौँ भन्ने कुराहरू यो प्रसङ्गले जनाउँछ। र हामी अलि चलाख पनि हुनुपर्छ होइन, अध्ययनशील पनि हुनुपर्छ भन्ने कुराहरू छ। र डिसाइड लिने कुरा, समयमै डिसाइड लिने कुरा महत्त्वपूर्ण छ र के गर्ने के नगर्ने भन्ने निर्णय लिन पनि महत्त्वपूर्ण छ। त्योमा विभिन्न फ्याक्टरले रोल प्ले गर्छ भन्ने कुराहरू छ। यो स्किल हामीले आफ्नो बालबालिकालाई र हामीले पनि सिक्न जरुरी छ होइन। फ्युचर प्रिडिक्ट गर्ने, जस्तै सेयर मार्केट छ नि त, सेयर मार्केट छ भनेपछि सेयर मार्केटमा हामीले टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस गरेर त्यो स्क्रिप्ट छानेन भने के हुन्छ त? हामी निश्चय नै डुब्छौँ नि, डुब्ने चान्स हाई हुन्छ होइन। उसको फन्डामेन्टली स्ट्रङ छ कि छैन होइन, टेक्निकली उसको के छ, सपोर्ट जोनमा छ कि छैन भन्ने कुराहरू, यी सबै कुराहरू हेर्नु पर्यो नि त। हेरेर हामीले डिसाइड गर्दाखेरि पो हामीले त्यो स्क्रिप्टले लाभ देला भन्ने कुराहरू छ, फ्युचरमा लाभ देला, हाम्रो टार्गेट कहाँ हो त भन्ने कुराहरू हुन्छ होइन। हामीले रङ स्क्रिप्ट छानिदियो भने के हुन्छ त? हामी डुब्छौँ, डुब्ने चान्स हुन्छ, हामी त्यसमा फस्छौँ र हाम्रो के हुन्छ त, हाम्रो इन्भेस्टमेन्टबाट रिटर्न आउन सक्दैन भन्ने कुराहरू यो प्रसङ्गले मैले थोरै प्रकाश पारेँ। र मेरो कुरा, मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद छ। म यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। कृपया लाइक्स, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद, एकदमै धन्यवाद सम्पूर्णलाई।